सुकुमायाको बुवा र आमाले भने अब ठुलो सजाय भोग्दै। हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ आजको हाम्रो एउटा नयाँ भिडियो रिभ्युज नेपाल युट्युब च्यानलमा। तर यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ, यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको घन्टीवाला आइकनलाई नै बजाइदिनु होला। र सुरु गरौँ आजको भिडियो। साथीहरू, हजुरहरू सम्पूर्णले भुन्टीको भाग 126 त हेर्नु नै भयो होला। भुन्टीको भाग 126 को अन्त्यमा भने सुकुमायाको बुवाले ओखलेको बुवाको घाँटीमा खुकुरीले हान्न लाग्दाखेरि ठिक्क सुकुमायाज्यू आइपुग्नु भएको हामी सम्पूर्णले देखेका थियौँ। साथीहरू, सुकुमायाले त्यस्तो अवस्था देखिसकेपछि भने अब सुकुमायाले आफ्नै बुवालाई पनि कदापि छोड्नेवाला छैनन्। उहाँले पुलिस चौकीमा त लैजाने आफ्नो बुवालाई, तर ओखलेलाई र ओखलेको बुवालाई जस्तै दिएको दुःख आफ्नो बुवा र आमालाई दिएको हामीले देख्न सक्छौँ। उहाँले भने आफ्नो आमा र आफ्नो बुवालाई ओखलेलाई र ओखलेको बुवालाई जस्तै दिएको दुःख दिनुहुनेछ। उहाँले आफ्नो आमा र आफ्नो बुवालाई त्यही खम्बामा जति दिन ओखलेको बुवालाई र ओखलेलाई राख्नुभयो त्यति दिन नै खाना र पानी पनि नदिकन खम्बामा बाँध्नुभएको हामीले देख्न सक्छौँ। साथीहरू, सुकुमायाज्यूले काजीलाई र अब आफ्नै आमा र बुवालाई सजाय त दिइसक्नुभयो। अब के भन्ने सुकुमायाको र ओखलेको विवाह हुन सफल होला त? साथीहरू, तपाईहरुलाई कस्तो लाग्छ? यदि तपाईलाई सुकुमाया र ओखलेको विवाह हुन्छ होला जस्तो लाग्छ भने सुकुमाया र ओखलेको विवाह हुनपर्छ भनेर कमेन्ट गर्नुहोला। हुन्न जस्तो लाग्छ भने भुन्टीले घर किन्छन् कि नै होला, यो कुरा पनि तपाईले कमेन्ट गर्न नबिर्सिनु होला। आजको लागि यति नै साथीहरू। तर यदि हजुरले भिडियोलाई यहाँसम्म हेर्नुभएको छ र भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने यो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। र यदि तपाईले यहाँसम्म हेर्नुभएको छ भने I love भुन्टी भनेर कमेन्ट गर्नुहोला। धन्यवाद।